एमालेमा फेरि ओलीयुग, अध्यक्षमा शानदार ह्याट्रिक, जेल नेलदेखि सत्ता र जेनजी विद्रोहसम्मको एक अविचलित यात्रा। नेपाली राजनीतिको एउटा यस्तो पात्र जसको बोलीमा कहिले तीखो व्यङ्ग्य हुन्छ त कहिले समृद्धिको सपना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि एकपटक प्रमाणित गरिदिएका छन् कि एमालेभित्र उनी अझै पनि निर्विकल्प शक्ति हुन्। भनिन्छ राजनीतिमा कोही स्थायी शत्रु र मित्र हुँदैन, तर नेतृत्वमा टिकिरहन अदम्य साहस र रणनीतिक चतुर्याई चाहिन्छ। यही भनाइलाई चरितार्थ गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी राजनीतिमा फेरि एकपटक आफ्नो एक छत्र राज कायम गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको नेकपा एमालेको 11औं महाधिवेशनले केपी शर्मा ओलीलाई लगातार तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित गरेको छ। भृकुटी मण्डपमा बिहिबार सम्पन्न महाधिवेशनको अन्तिम मत परिणामले ओलीको ह्याट्रिक मात्र सुनिश्चित गरेको छैन, एमाले भित्र उनको विकल्प तत्कालका लागि तयार भइ नसकेको सन्देश पनि दिएको छ। महाधिवेशनको अङ्कगणित ओलीको फराकिलो जित। लामो रस्साकसी र अनेकौं आकलनका बीच सम्पन्न 11औं महाधिवेशनको नतिजा अन्तत ओलीकै पक्षमा आएको छ। सार्वजनिक मत परिणाम अनुसार केपी शर्मा ओलीले 1663 मत ल्याएर निर्वाचित भएका छन् भने उनका प्रतिद्वन्द्वी ईश्वर पोखरेलले 564 मत प्राप्त गरेका छन्। यसपटकको महाधिवेशनमा ओलीका लामो समयदेखिका सहयात्री एवं पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिएका थिए, तर प्रतिनिधिहरूले 1000 भन्दा बढी मतान्तरसहित ओलीलाई नै नेतृत्वको साँचो सुम्पिएका छन्। यो नतिजाले पार्टी पंक्तिमा ओलीको पकड कति बलियो छ भन्ने प्रश्न पार्छ। विगतका महाधिवेशनसँगको तुलना। ओलीको यो जित आकस्मिक होइन, बरु विगत डेढ दशकदेखि एमालेमा उनले बनाएको बलियो जगको निरन्तरता हो। नौ महाधिवेशनको कुरा गर्दा 2071 सालमा भएको थियो र भृकुटी मण्डपमै भएको त्यस महाधिवेशनमा ओलीले तत्कालीन दिग्गज नेता माधव कुमार नेपाललाई 44 मतको झिनो अन्तरले पराजित गरेका थिए। त्यतिबेला ओलीले 1047 मत ल्याउँदा नेपालले 1003 मत प्राप्त गरेका थिए। त्यो जित नै ओलीको पार्टी सत्ताको प्रस्थान बिन्दु थियो। दशौं महाधिवेशनको कुरा गर्दा 2078 सालमा भएको थियो। चितवनको सौराहामा भएको महाधिवेशनमा ओली सर्वसम्मत हुन चाहेका थिए, तर डाक्टर भीम रावलको चुनौतीका कारण चुनाव भयो। नतिजा ओलीको पक्षमा भारी मतले आयो। त्यतिबेला ओलीले 1837 मत प्राप्त गरेका थिए भने रावलले 223 मत मात्र प्राप्त गरेका थिए। अहिले 11औं महाधिवेशनसम्म आइपुग्दा प्रतिस्पर्धी फेरिए, माधव नेपाल, भीम रावल हुँदै ईश्वर पोखरेल, तर नतिजा भने ओलीकै पक्षमा रह्यो। जेनजी विद्रोहको छाया र महाधिवेशनको सन्दर्भ। यो महाधिवेशन नियमित समयभन्दा एक वर्ष अगाडि नै आयोजना हुनुको पछाडि गम्भीर राजनीतिक कारण लुकेको छ। 2082 भदौ 23 र 24 गते मुलुकमा भएको चर्चित जेनजी विद्रोहले नेपाली राजनीतिमा ठूलो उथलपुथल ल्यायो। यही विद्रोहको बलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सत्ताच्युत हुनु पर्यो। सत्ताबाट बाहिरिनु परेको पीडा र पार्टीभित्र उठ्न थालेको नेतृत्व हस्तान्तरणको बहसलाई मत्थर पार्न ओलीले अर्ली महाधिवेशनको कार्ड फालेका थिए। अन्ततः यो रणनीति सफल भयो र उनी पार्टी नेतृत्वमा आफ्नो पकडलाई थप मजबुत बनाउन सफल भए। को हुन् केपी शर्मा ओली? एमालेका बा भनेर कार्यकर्ता माझ लोकप्रिय ओलीको जीवन सङ्घर्षको अर्को नाम हो। जन्म र बाल्यकालको कुरा गर्दा 2008 साल फागुन 11 गते तेह्रथुमको इवामा एक सामान्य परिवारमा जन्मिएका ओलीले सानैमा मातृवात्सल्य गुमाए। हजुरआमा राममाया ओलीको काखमा हुर्किएका उनी बाल्यकालदेखि नै तीखो बुद्धि र हक्की स्वभावका थिए। बुवा मोहनप्रसाद ओली पेसाले ज्योतिषी थिए। अब अहिलेको कुरा गर्दा जेनजी विद्रोहका क्रममा बालकोट स्थित निजी निवासमा क्षति पुगेपछि ओली अहिले भक्तपुरको गुन्डुमा श्रीमती राधिका शाक्यका साथमा बस्दै आएका छन्। पारिवारिक रूपमा झापामा रहेका बुवा र भाइहरूसँग पनि उनको गहिरो सम्बन्ध छ। शिक्षा र स्वभावको कुरा गर्दा एसएलसीसम्मको औपचारिक अध्ययन भए पनि ओलीलाई प्राज्ञिक नेता मानिन्छ। समकालीन राजनीतिमा उनी सबैभन्दा प्रखर वक्ता, चतुर खेलाडी र उखान टुक्का मार्फत विपक्षीलाई प्रहार गर्न माहिर नेताका रूपमा चिनिन्छ। क्रान्तिकारी यात्रा बन्दुकदेखि ब्यालेटसम्म। ओलीको राजनीतिक यात्रा कुनै चलचित्रको कथाभन्दा कम छैन। 2023 सालमा मार्क्सवादी अध्ययन दलबाट राजनीति सुरु गरेका उनी 2025 सालदेखि पूर्णकालीन राजनीतिमा होमिए। 2029 सालमा झापा आन्दोलन कमिटिको प्रमुख बन्दा उनी युवा जोशले भरिएका क्रान्तिकारी थिए। तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध हतियार उठाउने आँट गरेका ओली झापा विद्रोहका जीवित कमान्डर हुन्। 14 वर्षे कठोर जेल जीवनको कुरा गरौँ। क्रान्तिको मूल्यस्वरूप उनले आफ्नो जवानीको ऊर्जाशील 14 वर्ष 2030 देखि 2044 सम्म काल कोठरीमा बिताए। उनको जेल यात्राको फेहरिस्त कहाली लाग्दो छ। 2027 देखि 2030 सम्म पटक पटक गिरफ्तारी।
2030 असोजमा रौतहटबाट पक्राउ परेपछि सुरु भयो लामो जेल यात्रा। गौर वीरगञ्ज हुँदै काठमाडौँको भद्रगोल र सेन्ट्रल जेलको गोलघर अँध्यारो कोठरीमा वर्षौं बिताए। 2033मा नखु, 2039मा पोखरा, 2042मा स्याङ्जा र 2043मा हनुमान ढोका जेल सरुवा भए। अन्तत 2044 असार 11 गते उनी भद्रगोल जेलबाट रिहा भए। जेलका ती कष्टकर दिनहरूले नै ओलीलाई आजको कठोर र अडान लिन सक्ने नेताको रूपमा तपाएर खरो उतारेको हो। खुला राजनीति र संसदीय इनिङ। 2046 सालको जनआन्दोलनपछि खुला राजनीतिमा आएका ओलीले पछाडि फर्केर हेर्नु परेन। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष हुँदै पार्टीको स्थायी कमिटी सदस्यसम्मको यात्रा गरेका उनले मदन भण्डारीसँग मिलेर जनताको बहुदलीय जनवाद जबजको प्रतिपादन र रक्षामा उनको भूमिका ऐतिहासिक मानिन्छ। सांसद बनेको कुरा गर्दा 2048, 2051, 2056, 2070, 2074को निर्वाचनमा झापाबाट निरन्तर जित हासिल गरे, 2064मा बाहेक। अब प्रधानमन्त्रीको कुरा गर्दा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको रूपमा उनले 2072, 2074 र 2081 गरी कुल 3 पटक सिंहदरबारको कमान्ड सम्हाले। अब वैचारिक योगदानको कुरा गरौँ। ओली केवल सङ्गठक मात्र होइनन्, वैचारिक नेता पनि हुन्। 2059 सालको सातौं महाधिवेशनमा उनले कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणबारे प्रस्तुत गरेको प्रस्ताव अहिले नेपालका अधिकांश दलहरूको मार्गदर्शक सिद्धान्त बनेको छ। उनी सधैँ राष्ट्रियता र स्वाधीनताको पक्षमा खरो उत्रने नेताका रूपमा पनि चिनिन्छन्। अन्तिम सत्ता बहिर्गमन र विदेश सम्बन्ध। ओलीको तेस्रो प्रधानमन्त्रीत्व काल निकै नाटकीय रूपमा अन्त्य भयो। अन्तिम चीन भ्रमणको कुरा गर्दा भर्खरै 2082 भदौ 14 देखि 18 सम्म उनले प्रधानमन्त्रीको हैसियतमा चीनको भ्रमण गरेका थिए। साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिनुका साथै बेजिङमा 80औं वार्षिक उत्सवको सैनिक परेडमा सहभागी भए। सोही भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गरेर आफ्नो कूटनीतिक उचाइ बढाएका थिए। विडम्बना यति ठूलो कूटनीतिक भ्रमण सकेर स्वदेश फर्किएको 5 दिन नबित्दै जेनजी विद्रोहको आँधी हुरीले उनलाई सत्ताबाट हटायो। 11औं महाधिवेशनबाट ह्याट्रिक गर्दै अध्यक्षमा पुनरागमन भएका केपी शर्मा ओलीका अगाडि अबका दिन भने सहज छैनन्। एकातिर जेनजी विद्रोहले सिर्जना गरेको नयाँ राजनीतिक भाष्य र युवा पुस्ताको आक्रोशलाई सम्बोधन गर्नु छ भने अर्कोतिर 564 मतले असन्तुष्टि जाहेर गरेको ईश्वर पोखरेल पक्षलाई समेटेर पार्टीलाई एकताबद्ध बनाउनु छ। तर 14 वर्ष जेलको काल कोठरी छिचोलेर अनेकौं राजनीतिक हन्डर खाँदै मृगौला प्रत्यारोपण जस्तो जटिल स्वास्थ्य चुनौतीलाई जित्दै यहाँसम्म आइपुगेका राजनीतिका बाहका लागि यो चुनौती सायद नयाँ अवसर बन्न सक्छ। एमालेको आगामी 5 वर्ष फेरि पनि ओलीकै विचार, शैली र नेतृत्वको वरिपरि घुम्ने निश्चित भएको छ।